म सञ्जय बराल, भरतपुर खानेपानी व्यवस्थापन बोर्डको कार्यकारी निर्देशक। विगत केही दिनदेखि नेपालका विभिन्न सहरहरू, विशेष गरी वीरगञ्ज जस्ता क्षेत्रहरूमा हैजा, झाडापखाला जस्ता पानीजन्य रोगहरूको प्रकोप फैलिरहेको सूचनाहरू सम्प्रेषण भइरहेका छन्। यसबाट जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने अवस्था रहेको प्रति भरतपुर खानेपानी व्यवस्थापन बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। बोर्डले आफ्नो ध्यानाकर्षणसँगै यसमा विभिन्न किसिमका आफ्नो तर्फबाट गर्न सकिने सचेतनामूलक कार्यक्रमहरू गर्नुका साथै हामीले हाम्रा निगरानीहरू बढाएर यसमा सचेत रहेका छौँ। हामीले हाम्रा स्टेसनहरूमा सरसफाइ गर्ने, लिकेज भएका पाइपलाइनहरू तुरुन्त मर्मत गर्ने, ब्लिचिङ पाउडर जस्ता औषधिहरूलाई नियमितता गर्ने जस्ता कार्यहरू गरिरहेका छौँ र सोही अनुसार कर्मचारीलाई निर्देशन पनि दिएका छौँ। वास्तवमा यतिखेर चितवनमा रहेको मौसम गर्मी मौसम र वर्षायामको समयमा हैजा, झाडापखाला जस्ता पानीजन्य प्रकोपबाट हुन सक्ने रोगहरू सर्ने अनुकूल समय रहेको छ। यस समयमा हामी विशेष सतर्कता अपनाउनु पर्ने हुनसक्छ। त्यसको लागि हामी हाम्रा सम्पूर्ण उपभोक्ताहरू मात्र नभई विशेष गरी बालबालिका, वृद्धहरूलाई पनि, जसले आफ्नो केयर आफै गर्न सक्नुहुन्न, उहाँहरूको लागि विशेष ख्याल पुर्याउनु पर्ने अवस्था देखिएको छ। सम्पूर्ण उपभोक्ताहरू, सम्पूर्ण महानुभावहरूलाई यस प्रकोप चितवनमा भित्रन नदिनको लागि हामीले आह्वान गरेका छौँ, अनुरोध पनि गर्दछौँ। विशेष गरी यस्तो समयमा पिउने पानीलाई चाहिँ उमालेर प्रयोग गर्ने सकेसम्म, अनि बोर्डको सेवा क्षेत्रभित्र पाइपलाइनहरूको लिकेज भएको अवस्थामा तुरुन्त बोर्डमा आएर खबर गर्ने, कुनै त्यस्तो पानी शङ्कास्पद अवस्थामा रहेको अवस्थामा चाहिँ बोर्डकै कार्यालय वा बोर्डको नजिकै रहेको क्षेत्रीय पानी प्रयोगशालामा पानीको चाहिँ चेक जाँच गराउने, दूषित खानेकुरा र खुलेआम बिक्री योग्य खानेकुराहरू नखाने, खानेकुराहरूलाई राम्रोसित पकाएर प्रयोग गर्ने र त्यसलाई ढाकछोप गरेर राख्ने, हैजाको लक्षण देखिएमा तुरुन्त स्वास्थ्य कार्यालयमा आएर चाहिँ सम्पर्क गर्ने आदि कुराहरू गर्न सकेमा हामीले हैजाबाट चाहिँ जोगिन सकिनेछ। यसको लागि यहाँहरू सबैको साथ र सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। भरतपुर खानेपानी व्यवस्थापन बोर्ड अहिलेसम्म हामीले प्रयोग गरेको पानी सफा पानी छ, शुद्ध पानी छ। यहाँलाई यो कुरामा ढुक्क पनि गराउँछु र हामी हाम्रा महानुभावहरूलाई स्वच्छ र सुरक्षित खानेपानी उपलब्ध गराउने कुरामा थप प्रतिबद्धता जाहेर गर्दछौँ र सर्वसाधारणलाई सहज रहन, सतर्कता अपनाउन र भरतपुरमा हैजा भित्रन नदिने कार्यमा चाहिँ सहकार्य गर्न हामी हार्दिक अपिल गर्दछौँ।